नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म तपाईँहरूकै होस्ट देविशा लामिछाने। आज पनि हामीसँग हुनुहुन्छ बेबी I love युका निर्देशक जनक पाण्डे, जो चाहिँ पछिल्लो समयमा प्रेमलीला चलचित्रका कारण एकदमै विवादमा आइराख्नु भएको छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ होइन इन्डियाबाट बलिउडमा एडी गरेर आउनुभयो, तपाईँले first movie Baby I Love You पनि गर्नुभयो होइन, डिरेक्सन गर्नुभयो, डेब्यू गर्नुभयो नेपालमा। त्यसको एक्सपिरियन्स सुनाइदिनु न अलिकति।
अब एडी गरेर इन्डियाको कुरा र अब नेपालको कुरामा अलिकति भिन्नता चाहिँ अब हुन्छ नै होइन, किनकि एउटा अब ठुलो एउटा क्रु मेम्बरहरूदेखि लिएर हरेक कुरा काममा चाहिँ अब यहाँ चाहिँ उहाँ गर्दाखेरिको एक्सपिरियन्स भन्दा उहाँ चाहिँ खासै त्यो टेन्सन हुन्थेन मलाई चाहिँ, किनभने टेन्सन जति सरहरूले लिनुहुन्थ्यो, हामी एडी हो ल सबै कुरा पुऱ्याइदिनुपर्छ मात्र हुन्थ्यो। जब यहाँ आएर म बेबी अहिले as a captain as a lead हो, आफैले अब इन्डिपेन्डेन्ट आफै चाहिँ गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यो एउटा माहौल चाहिँ छुट्टै गाह्रो हुँदो रहेछ। त्यो बेलामा थाहा पाएँ कि मलाई त्यो सरहरूले चाहिँ कतिको चाहिँ दुःख पाउनुहुन्थ्यो एज अ डाइरेक्टर भएर चाहिँ होइन, एसिस्टेन्टले अलिकति लापरवाही गरिदियो भने कति दुःख उहाँले भोग्नु पर्थ्यो भन्ने कुरा चाहिँ यहाँ आएर सिकियो होइन। अब यहाँको कुरामा चाहिँ अब जस्तो तरिकाले काम सुरु गरिदियो अलिकति गाह्रो भएको थियो। काम गर्दै गर्दै जाँदाखेरिबाट चाहिँ सबै टिमहरूबाट चाहिँ राम्रै रेस्पोन्स आउँदाखेरि चाहिँ अब सबैले चाहिँ यसरी गर्नुपर्छ है सर, यहाँको यस्तो छ, अब नेपाल हो, त्यो अनुसारले हामी चल्नुपर्छ, हामी अब सानै मार्केट भए पनि हामी उनीहरूसित नि कम्पिटिसनको हिसाबले पनि चल्नु नि पर्छ, हामी चलेका पनि छौँ, हामी यसरी जाँदा ठिक हुन्छ है भनेर जस आइडियाहरू सेयर गर्नुहुन्थ्यो, त्यसो राम्रै लाग्यो। त्यस्तो विधि त्यति धेरै भिन्नता पनि छैन मलाई त।
भनेपछि इन्डियामा हुने त्यो तरिका र नेपालमा हुने तरिकामा चाहिँ लाइक फिल्म मेकिङ प्रोसेसमा भास्ट डिफ्रेन्स छ कि एकदम नर्मल, हजुरको विचारमा चाहिँ कस्तो हो?
अब सबै डिरेक्टरहरूको चाहिँ आफ्नो एउटा कन्सेप्ट हुन्छ, आफ्नो एउटा थट शैली हुन्छ होइन। अब जस्तो अनुसारको चाहिँ अब एउटा मार्केटले पनि हेर्नु पऱ्यो, किनकि उनीहरूको मार्केट कति अब अरबौँ सबै उसमा छन्, हामी करोडौँमा मात्र छौँ। अब त्यो हिसाबले गर्दाखेरि उहाँ धेरै लगानी गरेर धेरै कुराहरू लिएर पनि समय लिएर हामी महिना दिन 2 महिना 3 महिनासम्म मजाले काम गरेर पनि गर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ उताको ठुलो देख्ने हो। तर हाम्रो सर्कलमा जब यहाँ आएर मैले काम गर्दाखेरिबाट जतिजना पब्लिक हाम्रो जतिवटा करोडौँ 3-4 करोड कति छन्, त्यो पब्लिकमा नि टोटलले त मुभी हेर्दैन होइन। त्यसैमाथि नि अब आधा कतिजना 50 लाख जति चाहिँ हस्पिटलमै होलान् होइन, 50 लाख जति विदेशतिर गइरहेको होलान् भने जति बचेको छन् उनीहरूले हेरेर पनि हामी चाहिँ उनीहरूको लेभलले हामी टक्करले चाहिँ आफ्नो बेस्ट दिँदै गर्दाखेरि चाहिँ भिन्नता भनेर चाहिँ भिन्नता छ नहुने होइन, किनकि एउटा मार्केटको हिसाबले हेर्दाखेरि। तर काम भनेको एज अ डिरेक्टर वाइज हेर्दाखेरि चाहिँ जति उहाँ गर्ने हो त्यति नै यहाँ गर्ने हो होइन। अब रहेको कुरा समयको अब इक्विपमेन्टहरू लिएर चाहिँ अब कुन प्रोसेसले जाने हो, कति बजेटको हिसाबले हामी जाने हो, किनकि लगानी मात्र गरेर भएन भने त्यो बजेटलाई हामी पछि उठाउन सक्छौँ कि नै, त्यसरी सोच्दाखेरि चाहिँ मलाई त्यस्तो विधि एज अ डिरेक्टरको पोइन्ट अफ भ्यू र मेरो थटले गर्दाखेरि चाहिँ त्यस्तो मलाई डिफ्रेन्स चाहिँ लागेको छैन।
हजुरले चाहिँ first movie Baby I Love You पछि होइन दोस्रो मुभी प्रेमलीला गर्नुभयो, तर त्यो चाहिँ अहिले पछिल्लो समयमा एकदमै विवादमा आइरहेको छ होइन। त्यसमा चाहिँ तपाईँलाई विशेष गरी एकदमै पैसाको हिनामिना गर्नुभयो भन्ने आरोप आइरहेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, अब आरोप त लगाउनु त पाइयो होइन, अब आरोप लाउनलाई पैसाको हिनामिना गर्यो, सेट छोडेर गयो, अब जानादारी न्युजहरू आएको छ। अब खुसी पनि छु किनकि एकदम फेमस गराइदिनु भएको छ उहाँले होइन। अब फोटो पनि राम्रै हाल्नु भएको रहेछ, अलि नराम्रो हाले भए हुन्थ्यो होइन, फोटो पनि राम्रै हाल्नु भएको रहेछ। र मेरो भनाइ चाहिँ बोलेर मात्र भएन नि त होइन र, उहाँलाई अहिले फिल्मको विषयमा आएर चाहिँ रिलिजको क्रममा आएर चाहिँ एउटा न्युज बनाउनलाई जुन एउटा ट्रोलदेखि लिएर हरेक कुराबाट म प्रति भएको प्रहार छ, सामाजिक सञ्जाल छ भन्नेमा चाहिँ लेखेर चाहिँ उहाँले एउटा भाइरल गराउनु भयो, एकदम खुसी छु त्यसमा चाहिँ। तर मेरो भनाइ एउटा कुरा मात्र हो कि दीपशिखाजी, मैले हजुरको कति पैसा खाएर भागेको हुँ होइन, म बिचमा आइनँ, म बिचमा थिइनँ, त्यो मेरो प्रब्लम कि मलाई नै थाहा छ होइन, मैले कसैलाई सेयर गर्नुपर्ने जरुरी पनि छैन। मैले तपाईँलाई चाहिँ त उहाँसँग काम गर्दाखेरिबाट चाहिँ कुन हिसाबले काम गर्न खोज्या हो, कसरी हामी दौडेको हो, कति दुःख गरेको, लखनऊ पुगेर एउटा सानो टिमसँग लिएर कति मिहिनेत गरेर हामी अगाडि बढेर आएको थियौँ, त्यो कुराहरू उहाँले बिर्सिनु भयो होइन। मसँग समस्या छ, मसँग कुरा गर्नुभएको छ, उहाँले मलाई फेसबुकमा मेसेज पनि गरे भन्दाखेरि मसँग अब अनेस्टली भन्दाखेरि फेसबुक अहिले पनि म युज गर्दैन होइन, किनकि म त्यो अब त्यो पासपोर्टको सेटिङहरू नजानेर सिधा भन्नुपर्ने आफूलाई आउँदैन, कसैले निकालिदिन्छु भन्दैन, छोड्दै नचलाइ नि हुन्छ भन्ने हिसाबले गर्दा मैले वास्ता गरिनँ। सायद उहाँले मेसेज गर्नुभएको थियो होला, उहाँले भन्नु पनि मैले फेसबुकमा यति मेसेज गरेँ, कल गरेँ, कलको कुरा चाहिँ कल गर्नु त चाहिँ उहाँले मेरो नम्बर नपाउने भन्ने नि होइन होइन। अब अहिले चाहिँ जो रमाइलो छ फिल्म चल्नुभन्दा अगाडि नै, अब फिल्म जति तरिकाले म एउटा भाइरल भएर चाहिँ भनौँ न, या पोजिटिभ हो या नेगेटिभ हो, जति तरिकाले मलाई हिट बनाउनु भएको छ त्यति तरिकाले अलिकति फिल्मको कन्टेनर लिएर मार्केटमा हिँड्नुभयो भने अझ बढी फिल्म हिट हुन्छ होला क्या होइन। अब चाहिने कुरा बोल्नुहोस्, नचाहिने कुरा नबोल्नुहोस्।
होइन र? आर्थिक हिनामिना भनेको ठुलो आरोप हो होइन। म बोलेन, म कहिले कति म्यासेजहरू कति फोनमा मैले उहाँलाई सोधेँ पनि म्यासेजमा चाहिँ दीपशिखाजी म तपाईँको कति पैसा खाएँ भनेर उहाँलाई मैले म्यासेज गर्दाखेरि कुरा पैसाको होइन भन्नुभयो। र मलाई फेरि एउटा दुःखको कुरा कस्तो भन्दा चाहिँ उहाँले भन्नुभयो सबै मिडियाकर्मी साथीहरूले चाहिँ लेख्नुभयो होइन। अब त्यो विषयलाई चाहिँ उहाँले भनेको कुरा लेख्नुभयो, तर मेरो भनाइ पनि आयो नि त अहिले त दुई चारवटा न्युजमा मेरो आएको छ भने उहाँहरू जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ प्लिज एउटा रिक्वेस्ट के गर्छु भन्दा चाहिँ उहाँहरूलाई तपाईँहरू सबैलाई नै त्यो एउटा प्रश्न मेरो लागि पनि त हेरिदिनु पऱ्यो नि त, किनकि पत्रकारिता त दुईतर्फी नै हुनु पऱ्यो, एक र एउटालाई मात्र बोल्दैन पनि भएन होइन। मैले पहिला पनि इन्टरभ्यूमा धेरै कुरा भनिसकेको पनि छु, मैले एउटै कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ गरेर घोकेर आएको जस्तो भन्नु किन पार्नु पऱ्यो होइन र। मलाई चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ जुन एउटा ब्लेम मलाई भएको छ, अहिले मार्केटमा हिँड्दाखेरि मलाई पचासौँ फोन आउँछ, मान्छे एउटा छुट्टै एउटा टर्चरमा छ, अर्को काम गर्दैछु, त्यो कामले मलाई अलिकति रोक्नु परिरहेको छ होइन। त्यो टेन्सनबाट निस्किनलाई म त टेन्सन भनेर लिन्न भनेर नहुने हुँदो रहेछ होइन। एउटा फ्यामिलीसम्म एट्याचमा पुऱ्याइदिनु भयो उहाँले, सामाजिक अब फेसबुकमा हालेर चाहिँ अब तँलाई यस्तो त्यो खाते यो च्यान त्यान के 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 जो शब्दहरू उहाँले प्रयोग गर्नुभयो, म खाते नै हो मैले माने होइन, उहाँको लागि ठिक छ, अरू मान्नेले मलाई मानेकै छन्। उहाँलाई भन्न मन लागेको कुरा उहाँले भन्नुभयो, तर बोल्न छ भन्दैमा चाहिँ लात हानेर निकालेको सम्म कुरा आएको थियो होइन। अनि एउटा न्युजमा पनि पढेँ त्यो कुरालाई मैले भन्दाखेरि अस्ति आफैले चाहिँ लाइभमा चाहिँ मैले त्यो कुरा चाहिँ मजाक गरे हो, मजाक मस्तीमा गरे हो, तर भाग्न चाहिँ भागे हो अरे भन्नुभयो। अब म एउटा मिडिया साथीलाई के सोध्छु भन्दा चाहिँ जसले त्यो न्युज लेख्नु भएको थियो अब उहाँलाई कस्तो अप्ठ्यारो पऱ्यो होला त, मेरो नजरमा त मलाई त अप्ठ्यारो भयो नि त। उहाँले आखिरमा लास्टमा चाहिँ कन्भिन्स गरेर चाहिँ मैले यो न्युज चाहिँ यसरी यसरी गरेर मैले मजाक गरेको भनेर चाहिँ पत्रकारिता साथीभाइहरूसँग मजाक गरेर आफ्नो भाइरल बनाउनलाई हामीसँग नरह, हामी त भोलि पनि चाहिन्छ होइन, as a director as a निर्माता सबै भोलि चाहिन्छ। मेरो भनाइ यति हो कि नचाहिने कुराहरूतिर ध्यान नदिउँ होइन। मैले सोध्नुपर्ने कुरा चाहे म एउटा इन्टरभ्यू दिउँ या 50वटा दिउँ, मेरो एउटै कुरा हो, दीपशिखाजी मलाई कति मैले तपाईँको खाएर भागेँ, कति मैले तपाईँको हिनामिना गरेँ, केमा मलाई पैसा दिनुभएको थियो। फिल्म बनाउनु त मान्छेले चाहिँ पत्ता चाहिँ ला भनेर त दिँदैन होइन, केही प्रुफ बिना त बोल्नु नि भएन नि त। फिल्म हामी कसरी सुरु गर्न खोजे हरेक कुरा म अन्डरस्ट्यान्डिङ छु त्यसमा चाहिँ मैले कसैलाई म उहाँलाई ब्लेम गरेको छैन। मैले चाहने भने पत्रकारहरूलाई फोन गर्दा तिमीले यस्तो किन छाप्यो, तपाईँले यस्तो किन छाप्यो भनेर भन्थेँ मैले, म त्यो पनि गरेको छैन। उहाँले छाप्न पाउनुहुन्छ, उहाँको हक हो, तर उहाँको हक हो भन्दैमा चाहिँ छपाईको अनुसार पनि त लेखाइ अनुसारले पनि धेरै पीडाहरू भोगेँ नि त अहिले मैले भने। अब त्यो कुरालाई चाहिँ एउटा कसरी हुन्छ त्यसलाई चाहिँ सल्भ गरेर चाहिँ मेरो फ्यामिली थिम चाहिँ त्यो न्युजहरू पुऱ्याइदिनु पऱ्यो नि त। फेरि जसरी मेरो न्युज चाहिँ एउटा आरोपमा एउटा ब्लेम गरेर आएको थियो भने त्यो न्युजलाई फेरि नै उहाँलाई क्वेसन गरेर नचाहिने कुरा किन गर्ने त, पत्रकारहरूसँग नि मजाक गर्नु भएन नि त। दुई चारजना उहाँका चिनेको पत्रकार होला नि या को छ होला, या फिर मेरो नजरमा त म त सबैलाई एकना सोच्नु पऱ्यो भने मलाई पनि सोचिदिनु पऱ्यो नि त। जनक पाण्डे एउटा सानो उसबाट चाहिँ अगाडि बढ्न आएको छ, दुई तिनवटा मुभी अहिले गर्दैछु, कन्टिन्यू छ म मेरो मुभी भने भोलि त्यो चिजमा मलाई धक्का लाग्यो भने त फेरि म अब मेरा भारत महान भनेर हिँडेर त भएन होइन, मलाई त नेपालमै बस्नु छ, नेपालमै सेटल हुनु छ। त्यो हुनाले चाहिँ त्यति रिक्वेस्ट एउटा मिडियालाई छ कि साथीभाइहरूलाई, पत्रकार साथीभाइहरूलाई चाहिँ यो क्वेसन एकचोटि उहाँदेखि पुगोस्, उहाँले किन मलाई त्यसरी भन्नुभयो होइन। र रहेको कुरा चाहिँ जस मजा चाहिँ मजा आइरहेछ, बाटोमा हिँड्दा पनि पहिला पहिला चिन्थेनन्, अहिले चाहिँ चिनिरहेछन् होइन, त्यो चाहिँ खुसी छु।
पछिल्लो समयमा होइन उहाँले उहाँकै स्ट्याटसहरूदेखि होइन अब लात हानेर निकाले त्यस्तो त्यस्तो खालको कुराहरू आयो नि त, मैले किक आउट गरेँ भन्ने खालको कुराहरू आइरहेछ होइन। त्यसमा चाहिँ किक आउट गरेर निस्किनु भए त्यो कुराहरू सुन्दा चाहिँ होइन अब हजुरलाई आउने कमेन्टहरू होइन, हजुरलाई गरिने क्वेसन्सहरू चाहिँ कस्तो भइरहेछ अहिले?
मलाई चाहिँ अब सबैले सोध्छ नि त फोन गरेर, अब साथीहरू छन् फेसबुकमा हालिदिइसकेपछि चाहिँ विदेशमा भएको साथीहरू, इभन इन्डियामा भएको साथीहरूले के हो जनक यस्तो न्युजहरू आएको छ भनेर भन्ने। अब धेरैले फेरि यो पनि भन्छ कि मुभी चलाउने यतिसम्म गर्नुपर्छ र जनक भनेर नि भने होइन। अनि यो मुभी चलाउने कुरा होइन राजा, यो फ्याक्टै हो उहाँले लेखेको चाहिँ, लेखेको फ्याक्ट हो, तर मैले खाएको त होइन किक होइन र। किक खाएको भने सेटबाट चाहिँ मैले हानेर लहर दिएको भनेर भन्दा त सेटमा त अरू पनि थियो होला नि त, दुईजना मान्छे लिएर आउनु पऱ्यो नि त मलाई भन्नलाई। त्यो कुरा मैले क्वेसन गर्दाखेरि फेरि आफैले चाहिँ मलाई न्युज फेसबुकमा चाहिँ लाइभ गरेर यो चाहिँ होइन मैले मजाक गरेको भन्ने जस्तो कुरा गर्ने। अनि त्यो त केटाकेटी जिस्काएर मेरो भावनासँग खेलेर मेरो इमेजमा दाग लगाइदिएर मलाई त भोलि त अप्ठ्यारो त पर्ला, भोलि त मैले पनि त केही कुरा विचार गर्नुपर्छ। अन्त मैले पनि उहाँलाई चाहिँ भन्नुपर्छ, दीपशिखाजी तपाईँले मलाई यस्तो गर्नुभयो होइन, मैले उहाँलाई सोधेँ पनि अझ, दीपशिखाजी तपाईँले मेरो जिन्दगी बर्बाद गर्नुभयो होइन, र ठिकै छ तपाईँको कति पैसा खाने, यो त कास्टिङ मात्र फिल्म देखाउँछु भन्नुभयो उहाँले चाहिँ होइन। र ठिकै छ कास्टिङै, अब कास्टिङमा यत्रो भयङ्कर हिट छु यार, अब फिल्ममा त डेफिनेटली हिट हुन्छ होला होइन। तर चाहिँ मैले उहाँलाई भन्ने कुरा चाहिँ अब के के छाप्न छ अझै छाप्दै जानुहोस्, म त्यसको प्रत्युत्तर दिँदै जान्छु होइन। अब पछिको कुरामा चाहिँ जति भने नि मैले मिडियाकर्मीले कति साथ दिनुहुन्छ मलाई चाहिँ सोध्ने कुरामा, उहाँलाई पनि प्रहार गर्ने कुरामा, मैले उहाँलाई चाहिँ उहाँले यसो गर्नुभयो भनेको छैन, सिर्फ उहाँले गरेको कुरालाई मैले उत्तर मात्र दिएँ, मैले नि क्वेसन गर्न पाउनु पऱ्यो नि त।
होइन। मैले उहाँलाई क्वेसन यति गरेँ हो कि उहाँले दिएको क्वेसनलाई मैले क्वेसन गरेँ हो, ल ठिक छ त, कति हो त होइन र। अब मलाई फोन गरेर साथीहरूले भन्छन् त्यसलाई यसो गर्नु, त्यो त्यसो गरेर हुन्छ, यसो गरेर हुन्छ, नाना थरी कुराहरू गर्छ नि त साथीहरूले नि, त्यत्तिकै जे पाए आरोप लगाइदिएर हुन्छ, ठिकै छ, पहिला बोल्ने हो। उहाँले कतिपय कुराहरू कन्भर्सेसन गर्नुभएको छ भने बिस्तारै बिस्तारै यसलाई लिएर पनि पछि दिन त मैले नि सोचौँला नि त, दीपशिखाजी तपाईँले यति गरिदिनु भयो होइन, मैले नि अब सोच्नुपर्छ यदि यो कुरा चाहिँ यसरी नै अगाडि बढ्दै गयो भने। अब होइन त्यो चाहिँ छैन भने जसरी लाइभ गरेर भन्नुभएको छ त्यसरी नै भन्नुहोस्, यो चाहिँ एउटा मजाक हो या के हो, मैले यसरी यसरी भने हो भनेर भनिदिनुहोस्, कुरै खतम। अब जति उहाँले बढाउँदै जानुहुन्छ त्यति नै म पनि बढ्दै जान्छु, त्यही नै छ।
तपाईँको विचारमा चाहिँ मिडिया वान साइडेड मात्रै भयो होइन, अडियन्स वान साइडेड मात्रै भयो, अडियन्सले पनि एकतर्फी कुरा मात्रै थाहा पाइरहेको छ होइन, मिडियाले पनि बुझ्न नखोज्नु भयो हो कि बुझ्नु नै नभयो, वान साइडेड कुरा मात्रै गर्नुभयो भनेर भन्नुभयो। तपाईँको विचारमा चाहिँ अडियन्सहरू अनि मिडियाहरूले चाहिँ अब के स्टेप लिनु पर्यो होइन, जसले गर्दा चाहिँ तपाईँलाई पनि न्याय होस्, सबै टिमलाई न्याय होस्?
अब मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटै कुरा रिक्वेस्ट गर्छु, जस्तो तरिकाले चाहिँ मलाई न्युजहरू आएर मेरो फेसबुकदेखि लिएर हरेकमा चाहिँ सबै न्युजहरू आएको छ होइन, प्रेमलीलाको पेजदेखिबाट चाहिँ हरेक कुरामा जुन एउटा न्युज भएर भाइरल भएको छ त्यसरी नै मलाई त्यो क्वेसन आएको छ भने तथ्य सत्य नबुझिकन चाहिँ प्रायः नलेखेको भए हुन्थ्यो भने मेरो पोइन्ट अफ भ्यू हो। तर पत्रकारको एउटा जुन एउटा नियम छ, हरेक कुरा छ होइन, लागू गर्नुपर्ने कुराहरू छन्, उहाँहरूले सुन्नुभयो ल लेख्नुभयो ठिक छ, म उहाँहरूको कन्ट्याक्टमा आएको छैन, तर कन्ट्याक्ट जसरी भइरहेछ म त यहाँ पनि आएको छु नि त, मैले फोन गरेर मेरो इन्टरभ्यू भन्ने कुरा त भएको थिएन, मलाई पनि कसरी खोजेर मलाई पनि कसरी चाहिँ के हो सर यस्तो छ सबै कुरा भनेर बुझेरै हामी आउने हो। अब मलाई चाहिँ मैले पहिला नै इन्टरभ्यूमा भनेको थिएँ, म सबैलाई म भेट्दै, म पत्रकारमा चाहिँ सबैलाई भेट्दै म गर्न सक्दिनँ नि त, त्यो न्युज पनि एउटै न्युज थियो, त्यो एउटै न्युजलाई भाइरल गरे हो नि त, भने एउटै ठाउँबाट म बोल्दैछु, सिनेकलाबाट म बोल्दैछु र यो न्युजलाई चाहिँ अब उहाँ साथीभाइहरूले कतिको आफूले चाहिँ लिएर चाहिँ मलाई साथ दिएर चाहिँ जुन दुईतर्फीको हिसाबले चाहिँ मिडियाको पनि एकतर्फी हुँदैन नि त, मिडिया त सबैको लागि बराबर हो होइन, लेख्नु छ पाइन्छ लेख्न, उहाँहरूको हक हो, उहाँहरूले न्याय दिलाउनु, उहाँलाई कसैले कोही अन्यायमा परेछ भने मिडियाकर्मीहरूले न्याय दिलाउनु पर्छ, तर न्याय दिलाउनु पर्ने ठाउँमा चाहिँ जुन कुरा मथिम आइसकेपछि मैले दिएको कुरा पनि त उहाँलाई पुग्नु पऱ्यो नि त, उहाँ तिमी जानु पऱ्यो, तपाईँले त्यसै भन्नुभएको रहेछ भनेर सोध्ने हो कि होइन, ल जनक पाण्डेको भनाइ त यस्तो छ नि त, के हो त भनेर फेरि उहाँलाई इन्टरभ्यू लिनुहोस्, उहाँलाई बोलाउनुहोस्, उहाँसँग सोध्नुहोस् उहाँले के भनेर छाप्नुहुन्छ होइन, त्यो कुरालाई चाहिँ विचार गरिदिनु पऱ्यो भन्ने मेरो कुरा चाहिँ।
प्रेमलीला प्रोजेक्ट स्टार्ट भयो होइन, सुरुमा त राम्रै नै थियो होला, कहाँनिरबाट चाहिँ तपाईँ र दीपशिखाजीमा अनमन हुन थाल्यो?
अनमन हुन थाल्यो भन्ने हिसाबले अब काम त सुरुमा अब जुन तरिकाले भन्दै गइरहेको थियो, कतिपय कुराहरू अब मिल्दै गएको थियो, कतिपय कुराहरू मिलेको थिएन होइन। काम गर्ने गर्दै जाँदाखेरि चाहिँ अब सुटिङको लगभग मिडल मिडल उसमा आइसक्दाखेरि पनि उहाँको चाहिँ एउटै चिज कस्तो बानी भन्दा चाहिँ उहाँ चाहिँ झनक झनक रिसाउने, अनि कतिपय कुराहरू चाहिँ उहाँ आफू खुसी हुनुभयो भने चाहिँ जे पनि हरेक चिजहरू चाहिँ ओके हुने अरे। अब एज अ डिरेक्टरको काम के हो त, डिरेक्टरले भनेको नि त आर्टिस्टले गर्नु पऱ्यो नि त होइन।
दीपशिखाजी अनुसार चाहिँ होइन, दीपशिखाजीले त डिरेक्टरको काम भनेको एक्सन र कट मात्रै भन्नुभयो होइन, दीपशिखाजीले भन्नुभएको थियो चाहिँ डिरेक्टरको काम चाहिँ एक्सन र कट मात्रै। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो त उहाँले जति बुझ्नु भएको छ अहिलेसम्म डिरेक्टर भनेको के हो त्यो त्यति बुझेरै बोल्नु भयो होला, एक्सन र कट भन्ने कुरा चाहिँ होइन। मैले त्यही टिममा सिर्फ दीपशिखाजीले मात्र लिएर मैले फिल्म बनाएको होइन नि त, उहाँलाई मात्र एक्सन र कट त गरिनँ। उहाँ एज अ निर्माता भएको भएर मात्र उहाँलाई यति एटिट्युड आयो नि त कि भन्नलाई कि म निर्माता पनि हो, म एक्टर पनि हो भनेर सबै कुरा उहाँले भन्न पाउनु भएको छ। अरूको लागि के थियो त म, अनि अरूले पनि भन्नु पऱ्यो नि त, अरूले पनि आएर चाहिँ जनकको काम छैन, जनकको काम भनेको एक्सन र कट मात्र गर्ने हो, अरू सबै अरूले गरिदिन्छ। उहाँको भनाइअनुसार अहिले मैले एउटा न्युज पढ्दाखेरि पनि चाहिँ स्क्रिप्ट राइटर पनि मै गरेँ, अनि निर्माता त हो नै होइन, आर्टिस्ट पनि हो नै, अनि म डाइरेक्टर पनि मै हो भनेर भन्नुभयो, ठिकै छ होइन। तर मलाई कस्तो लाग्छ भन्दा चाहिँ डाइरेक्टर भनेको एक्सन र कट मात्र हो भने डाइरेक्टरले भनेको गर्ने पनि खुबै एउटा आर्टिस्टमा हुनु पऱ्यो। केही चिज होइन डाइरेक्टर साहब यसलाई यस्तो छ, म यसरी गर्दा कसो हुन्छ भन्ने सल्लाह चाहिँ ठुलो ठुलो मान्छेहरूले पनि, ठुल्ठुलो आर्टिस्टहरूले पनि लिनुहुन्छ होइन। र हामी एउटा भर्खर अगाडि बढ्दैछौँ भने सल्लाहै गरेर जाने हो फिल्म बनाउनलाई, त्यो सल्लाह कहिले नि भएन। उहाँलाई मन परेन होइन, मलाई हामी अझ जेनेरेसन यस्तै छ, यस्तै पारा ठिक हुन्छ भनिदिने, अनि ठिकै छ नि त त्यसो भए भनिदिने, अनि उहाँलाई मन परेको कुरा उहाँले गर्ने, अनि मैले पनि रोकिनँ, किन रोक्ने त। उहाँले जब हामी यति दुःख गरेर चाहिँ टिम वाइज यसरी काम गर्दाखेरि ठिक छ ल एक्सन कट, उहाँ आफै जान्ने हुनुहुन्छ होइन। अब कति अरूलाई पनि उहाँले चाहिँ बिचबिचमा गर्दाखेरि हाम्रो अरू आर्टिस्टहरूको अगाडि पनि उहाँले चाहिँ अब मेरो एउटा लेभललाई हटाएर होइन, मेरो अगाडि नै उहाँले चाहिँ एक्सन भनिदिने। जतिसुकै ठुलो प्रड्युसरै किन नहोस्, डाइरेक्टरको काम भनेको एक्सन र कट भन्ने बोल्ने चाहिँ कसैको पनि आशामा छैन रेकर्ड। प्याकअप भन्ने कुराहरूदेखि लिएर चाहिँ जो पाए त्यही बोल्दैनन्, किनकि जसले इन्डस्ट्री बुझेको छ। निर्मातालाई पनि जनकले एज अ डाइरेक्टरले चाहिँ एडभर्टाइज दियो भने तब उसले एक्सन कट भन्न पाउँछ, न त उसको कुर्सीमा बस्दैन। किन निर्माता डाइरेक्टरको कुर्सीमा बस्दैन त? किन उसको लागि छुट्टै हुन्छ डाइरेक्टर भने? किन लेखिया हुन्छ त्यो एउटा कुर्सीमा चाहिँ यो this one यो चाहिँ एउटा डाइरेक्टर हो भन्ने कुरा चाहिँ।
डाइरेक्टर त त्यसै आएर एक्सन गर्दा मै किन चाहियो र, होइन र? क्यामेराम्यानले नि भन्नु सक्नुहुन्छ, किन क्यामेराम्यानले एक्सन भन्नुहुन्न? त्यो चिज उहाँले सायद बुझ्नु भएन होला। इन्डस्ट्रीमा त धेरै वर्षदेखि आउनु भएको, उहाँको भनाइअनुसार है, धेरै वर्षदेखि अगाडि आउनुभएको थियो, अब कैयौँ म्युजिक भिडियोहरू गर्नुभयो अरे, कति फिल्महरू के के भन्नुभयो, ठिकै छ होइन। मलाई चाहिँ एज अ चाहिँ मेरो भनाइ कस्तो लाग्छ भने चाहिँ डाइरेक्टरको काम एक्सन कट जुन विषयलाई लिएर उहाँले भन्नुभएको छ, म उहाँको लागि त्यही नै सही, मलाई उहाँलाई केही क्वेसन गर्नु छैन किन भन्नुभयो यसो भनेर। उहाँले त्यही बुझ्नु हो, किनकि जति क्षमता छ बुझ्ने त्यति नै मान्छे बोल्ने हो होइन। अरूले किन भनेनन् त, अरूको लागि त डाइरेक्टर साहब म यसरी गर्छु है, डाइरेक्टर साहब हामी यसरी जाऊँ है, सल्लाह हुन्थ्यो होइन। त्यही नै हो, अब उहाँलाई त्यति बुझ समझ छ त्यति नै भन्नुभयो। अब
अनि न्युजहरूमा त होइन दीपशिखाजीले सुन र गाडी बेचेर समेत पैसा हाल्नुभयो मुभी बनाउन भन्ने कुराहरू पनि आइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
जुन कुरा मैले देखेको छैन होइन, त्यो त सायद बेच्नुभयो होला, उहाँको प्रपर्टी हो, उहाँले बेच्न पाउनुहुन्छ। त्यो बेचेर फिल्ममा हाल्नुभयो कि अन्त्य हाल्नुभयो भन्ने मलाई थाहा छैन नि त होइन। भोलि अनि मेरो घर बिक्यो भनेर अनि दीपशिखाजीको फिल्ममा घर बेचेर हालेको पैसै पाएन भनेर हिँड्ने त भएन मैले त होइन। किन बेचेर पैसाको त्यो सामान बेच्न पाइयो, आफ्नो सामान हो, बेच्नुभयो होला, किन बेच्नुभयो भन्ने कुरो कसैले सोधेनन्। सोद्धाखेरि चाहिँ फिल्मको लागि हाले, बन्दैन पाइयो र त्यसै हाल्नु पनि भयो होला, पैसा पुगेन हाल्नुभयो होला, त्यो कुरालाई मैले नाइ पनि भन्दिनँ। तर उहाँले भन्दै हो, उहाँले चाहिँ सुन्न गाडी बेचे भनेर एउटा सानो सिम्पथी क्रिएट गरेर अनि त्यहाँ चाहिँ अझ अर्को कुरा चाहिँ एउटा अनौठो पनि छ के अरे, अब म एउटा नारीलाई समस्या पर्यो, नारीलाई समस्या पर्छ भनेर एउटा सोसियल मिडियामा चाहिँ जुन तरिकाले उहाँले अहिले चाहिँ एउटा चाहिँ भाइरल गराउनु भएको छ, नारीले न्याय पाउनु पर्यो, नारीलाई न्याय दिने चक्करमै म डुब्या हो होइन। मैले एउटा फिल्म गर्दै थिएँ त्यो बेलामा, पहिले नै उहाँलाई नै थाहा छ, मैले पहिलाको इन्टरभ्यू पनि भनेको थिएँ, त्यो फिल्म अहिले बल्ल म गर्दैछु। तर उहाँले चाहिँ जनकजी मलाई यति सपोर्ट गर्नु पऱ्यो, 10 वर्षदेखि म इन्डस्ट्रीमा छु, मैले कति मान्छे चिनेको छु, कसैले मलाई साथ दिएनन्, तपाईँले चाहिँ साथ दिनु पऱ्यो भनेर एउटा उहाँको कुरा सुनेरै मलाई कति खुसी लाग्थ्यो भन्दा चाहिँ एज अ नारी एउटा चाहिँ जुन तरिकाले उहाँले एउटा सिम्पथी बढाउनु भएको छ, मैले पनि भन्न पाउँछु त्यो कुरा चाहिँ। उहाँले आएर चाहिँ म त्यो अनामनगर गएकै तल चाहिँ हाम्रो सुनिल सरकै तलपट्टि हामी भेटघाट हुन्थ्यो, जनकजी यस्तो छ उस्तो छ, दीपशिखाजी काम हो, काम गर्दै जाँदा लाखौँको काम गर्दै जाँदाखेरि छोटा छोटा सानो सानो कुराहरू हुन्छन्, तपाईँ र म चाहिँ फुट्नुहुन्न होइन। आर्टिस्टहरू पनि एउटा काम गर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, तर एज अ निर्माता एज अ डाइरेक्टर चाहिँ सँगै बसेर अब कसरी अगाडि बढ्ने भन्ने सल्लाह हुन्छ। पैसा चाहिएर मात्र सल्लाह होइन, फिल्म र फिल्म पैसा दिएर सुटिङ गरेर मात्र अर्थ छैन नि त। भोलि चलाउने दिलदेखि लिएर चाहिँ मान्छेहरूले चाहिँ सानसानो कुराहरूलाई चाहिँ एउटा एज अ स्पोन्सरदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा प्लानिङमा हिँडिरहेको हुन्छन्। उहाँको बानी के छ भने आत्तिने, अनि आज हुनुपर्ने कुरा चाहिँ आजै हुनै पर्यो अरे होइन, त्यो त कहीँ पनि लेखेको छैन नि त। अनि म डाइरेक्टर हो भनेर म चाहिँ झोला बोकेर स्पोन्सर खोज्दै त हिँड्दैन होला। तर पनि मैले चाहिँ आजै चाहिँ नै म कति ठाउँहरूमा चाहिँ मेरो एचडिएललाई लिएर चाहिँ सबैलाई चाहिँ मैले एउटा लेटरहरू पनि लेखेर ठिक छ दीपशिखाजी गर्ने कुरामा गरौँ, पैसा धेरैलाई खर्च भएको छ भने त्यसलाई कसरी मेन्टेन गर्नेतिर जाउँ, हुने कुरा भइसक्यो त्यसलाई सोच्ने होइन भनेर सम्म सल्लाह दिन्थेँ, म सल्लाह गर्थेँ, म छोडेको थिएन। घर पनि हामी हिँड्थ्यौँ, म एक दुई दिन त घर जान्थेँ, जाँदाखेरि पनि फोनमा चाहिँ दीपशिखाजी नआत्तिनु है काम हो हरेक कुरा हुन्थ्यो। तर उहाँको बिहेभियर चाहिँ जतिखेर पनि रिसाउने, अनि सबैको माझमा चाहिँ डिरेक्टर भनेको यस्तो यो मलाई मन परेन, लखनऊमा चाहिँ के छाप्या हो भनेर, त्यसो भए त पुरै टिम लिएर गएर सुटिङ गरे हुन्थ्यो। हामी कसरी गएर सुटिङ गरेछौँ भन्ने पनि थाहा हुनु पऱ्यो नि त उहाँहरूलाई। उहाँले त्यो बुझ्नु भएन। उहाँ त्यत्रो एउटा क्राउडमा बसेर एज अ डिरेक्टर फ्रेम हेरेर बस्ने कि अरूलाई धपाउनेतिर जाने हो कि आर्टिस्टलाई एक्टिङ सम्झाउने हो कि यसलाई यसरी गरौँ भनेर भन्ने हो कि, त्यो कुरा दुःख उहाँले देख्नु भएन। अरूले पनि अहिले मसँग प्रड्युसर एज अ जति पनि हाम्रो पहिलादेखिको प्रड्युसर सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँसँग म आबद्ध छैन कुनै पनि काममा चाहिँ। तर एक न एक दिन त म ठुलो ठुलो जति पनि हुनुहुन्छ अहिले प्रड्युसरहरू, नामी नाम चलेको जति पनि प्रड्युसरहरू सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि काम त गर्छु होला नि त एक दिन त। अहिले मैले किन एज अ निर्माताहरूले चाहिँ मलाई फोन गरेर चाहिँ ल जनकजी तपाईँको यो फिल्म गर्नु पऱ्यो भन्नुहुन्छ त, उहाँलाई म प्रति केही विश्वास छ होला, त्यही भएर भन्नुभएको छ होला। उहाँले भन्यो भन्दैमा मेरो काम डमाडोल हुने म रोडमा आउनु त होइन, होइन र। त्यो हो, उहाँलाई चाहिँ अब भन्ने बानी छ, बोल्ने बानी छ, झनक झनक रिसाउनुहुन्छ। अब कतिपय कुरा गल्ती गरेपछि नि पछि चाहिँ अब ठिक छ मैले गरेँ है सरी पनि भन्नुहुन्छ। तर यो कुरा जुन त्यो आएको छ यो कुरालाई चाहिँ अहिलेसम्म सरी पनि आएको छैन, केही पनि आएको छैन होइन। त्यस्तै छ, उहाँको बानी नै त्यस्तै छ भन्ने हो कि अब के भन्ने होइन, अब मेरै दिन खराब चलाएको छ भन्नु पऱ्यो अब मैले। अनि कामको हिसाबले हेर्दाखेरि चाहिँ अनि मैले चाहिँ ठिकै छ नि त, पैसा खोज्न पनि त्यस्तो समस्या छैन, म पनि म्यानेज गरौँला नि त दीपशिखाजी नआत्तिनुहोस् भनेर म चाहिँ बेबी I love यूको निर्मातासँग चाहिँ मैले पैसा लिएँ 1 लाख रुपियाँ, किनकि उहाँको पैसा आउँदै थियो, किन काम हो, अब पैसा भन्ने बित्तिकै नि कसैले अब दिनुपर्नेले अब टाइम लाग्यो होला, त्यो कामलाई चाहिँ रोक्नु भएन। सुटिङ रोकेर त सुटिङ रोकियो भने समस्या हुने हो होइन, पोस्टमा बरु हामी पछि गएर दुःख गरेर 10-15 दिन तलमाथि भएर समस्या हुँदैन भनेर मैले 1 लाख रुपियाँ उहाँसँग लिएँ। त्यो पनि हाम्रो कृष्ण न्यौपानेकै नाममा चाहिँ उहाँलाई चाहिँ चेक दिएर पठाइदिनु भयो उहाँले चाहिँ होइन। अनि त्यो चेकमा चाहिँ पछि 3-4 दिनको लागि भन्नुभएको थियो, 3-4 दिनपछि पैसा छैन भनेपछि ठिकै छ दिप्साजी, त्यो कुरा म मिलाउँला, टेन्सन नलिनु, पैसा भन्ने कुरा 1-2 दिन ढिलो हुन्छ। जनक चाहिँ अब म तपाईँलाई दिएको 1 लाख पनि निकाल्नु पऱ्यो, अप्ठ्यारो छ, पछि पछि अब हाम्रो हिसाब किताब पछि गरौँला भनेपछि त्यो पनि समस्या होइन। मैले फेरि आफ्नो उसबाट चाहिँ मैले 1 लाख रुपियाँ निकालेर 80-90 हजार समथिङ कति मसँग आइपुगेको थियो। अनि मैले चाहिँ त्यो खर्च गरेर पनि हामी त्रिशुलीको त्यही अब जिप्सीमा सबै हामी कारमैको सिन थियो, गाडीको सिन हुँदाखेरि चाहिँ मैले 9 बिसे हामी तल जाँदाखेरि चाहिँ हाम्रो अब त्यहाँ सबै टिमै थियौँ। अब उहाँलाई सबैलाई पनि थाहा छ टिमलाई चाहिँ यसो यस्तो अप्ठ्यारो परेको भन्ने चाहिँ त्यो कुरा दिप्सिकाजीले नै बुझ्नुभयो। जनकले गर्नुपर्ने कुराहरूमा गर्ने उहाँको चाहिँ जुन एउटा आत्तिने बानी छ सबै कुरा। अब अहिले आएर चाहिँ यसले यो गरे त्यो गरे भने चाहिँ अहिलेसम्म किन प्रुफ देखाउन सक्नु भएको छैन त? बोलेर त मात्र भएन नि त होइन र। मैले चाहिँ उहाँलाई यो अप्ठ्यारो पऱ्यो, मैले मेरो पारिश्रमिकले मलाई कति दिन्छु भने मैले लेखेको पैसासम्मबाट मैले पैसा पाएको छैन होइन। मैले जति अलिकति एडभान्स लिएको थिएँ, मैले अघिल्लो इन्टरभ्यूमा मैले बताएको थिएँ, चाबेलकै उहाँको पसलमा गएर मैले इन्टरभ्यू लिएको थिएँ भने अहिले लेखेको कुराहरूदेखि लिएर हरेक कुरा उहाँको आफ्नो हो भन्नुहुन्छ, उहाँकै हो, ठिकै छ, मलाई केही प्रब्लम छैन। त्यो लेख एउटा सोच मेरो मारेर उहाँले दिएको एउटा फिल्मले चाहिँ मलाई अप्ठ्यारो पार्छ भन्ने उहाँले सोच्नुभएको छ भने मलाई अप्ठ्यारो परेको छैन। म अझै पनि सोध्छु, अहिलेसम्म मैले बेबी आइले पनि स्क्रिन प्ले डायलग आफै लेखेको हो, अहिले अब आउने गर्नेको फिल्म पनि आफै लेख्दैछु, त्यसपछि पनि मेरो आफ्नो छ। मैले अरूको अहिलेसम्म जे होस् अब आफूले लेखेको चिजहरूमा सेटिस्फाई छु म चाहिँ होइन। भोलिको दिनहरूमा अब अरू चिजहरू पनि आउलान्, तर उहाँले जुन तरिकाले अहिले भन्नुहुन्छ, जुन तरिकाले कुराहरू गर्नुहुन्छ, अब सहानुभूति बटुलेर मात्र फिल्म चल्छ भन्ने सोच हुन्थ्यो नि, सबैले त्यही गर्थे होइन। एउटाले एउटालाई ब्लेम गर्ने अनि ल फिल्म चलाउने भनेर। अब पब्लिक पनि त्यति अबुझ त हुनुहुन्न होला, अडियन्सलाई पनि थाहा भइसकेको छ यो के हो यो कसो हो भन्ने कुरा चाहिँ। फिल्म चलाउनको लागि अनावश्यक कुराहरू नगरौँ होइन र। मेरो अन्तिम भनाइ चाहिँ उहाँलाई पनि, किनकि जे कुरा छ जायज कुरामा जानु, त्यसमा लड्नुपर्ने कुरामा म पनि लड्छु, तपाईँले न्याय पाउनुपर्छ, सही कुरा हो। तर अनावश्यक कुरा बोलेर चाहिँ न्याय पाइँदैन। लात हानेको कुरा जस्तो मैले अघि नै पनि अगाडि पनि भने, त्यो कुरा चाहिँ एउटा चाहिँ न्युजमा आइसकेपछि अहिले किन लाइभ गरेर चाहिँ म लात हानेको होइन भन्नुभयो त? जे मनलाई त्यो बोल्दैन त भएन नि त होइन। त्यही नै हो, अब हामी सुख दुःख तरिकाले हामी अगाडि बढाएको थियौँ, काम गरेका थियौँ होइन। अब कतिपय कुराहरू समस्याहरू काममा आइपर्थ्यो, तर उहाँसँग मेरो चाहिँ लखनऊमा जुन एउटा डिस्कस भइसकेपछि मैले रहेको कुरा चाहिँ अनि फिल्मको छायाङ्कनकै बिचमा चाहिँ छोडेर गएको भन्ने कुरा छ होइन। अब फिल्मको छायाङ्कन कति पार्टसम्म उहाँले गर्नुभएको छ त डाइरेक्सन मलाई भनिदिनु नि त, को डाइरेक्टरलाई लिएर उहाँले गर्नुभयो या त आफै स्वयं गर्नुभएको छ भने कुन पार्टबाट गर्नुभयो? एउटा गाना बाँकी थियो, रामी सरले कोरियोग्राफ गर्नु थियो, एउटा भिएफएक्स पार्ट बाँकी थियो। भिएफएक्ससँग नि हामीले कुरा हुँदा अब उहाँको फेरि धेरै चिनजान भएको हुनाले कहिले कसलाई भेट्ने, कहिले कसलाई भेट्ने, कहिले उसलाई लडिदिन्छु भन्ने, कहिले उसलाई लडिदिन्छु भन्ने कुराहरू भइरहन्थे। अब कसलाई दिनुभयो त्यो थाहा छैन होइन, किनकि हाम्रो अली खान अब बाहिरबाट आएको हुनाले चाहिँ उहाँको समय सेड्युल नमिलेर हामी एकछिन होल्ड हुनु परेको थियो। त्यो बिचमा चाहिँ म गइनँ, नगएको कुरा होइन, किनकि मेरो पनि एउटा ठाउँ एउटा छुट्टै एउटा चाहिँ सेल्फ एउटा ऊ छ होइन। किनभने मलाई अरूको बिचमा चाहिँ सबैले गाली गरेर कुरा गर्छ भने मेरो अस्तित्व भोलिमा उसँग मात्र होइन नि त, मलाई त फर्दर फेरि काम गर्नुपर्ने कुरा छ। मेरो एउटा टिम छ, त्यो टिमको अगाडि मलाई कसैले इन्सल्ट गर्छ भने म उसलाई किन हेर्ने? दुःख गर्ने कुरामा एडिटमा पनि बसेन भन्ने कुरा पनि छापिएछ होइन। एडिटमा नबसेको भने मसँग फोटो छ, रेडमा स्टुडियोमा चाहिँ सिसी क्यामेरा पनि छ, त्यसमा फुटेज पनि होला, गएर कति बस्या हो, कति काम गरे हो होइन, त्यहाँ गएर खाएको खाजा नास्ताको त्यहीँ मान्छेले पनि चिन्छ होला होइन र। त्यो चिजहरू पनि छ। अब ठिकै छ, उहाँको दिन चलिरहेछ अहिले होइन। समग्र भन्दाखेरि चाहिँ दिन चलाएछ भनेर त्यसरी उफ्रिनु हुँदैन दिप्सिकाजी होइन। दिन कुनै दिन पल्टेर म माथि आइदियो भने तपाईँलाई के हुन्छ, अप्ठ्यारो पर्ला होइन। अहिले जति अप्ठ्यारो मलाई पार्नु भएको छ, मलाई मैले ब्लेम गरेर तपाईँलाई यस्तो गर्छु तपाईँलाई उस्तो गर्छु मलाई भन्नुहुन्छ त पुलिस केस गरिदिएँ, धम्की ह्यान त्यान किक आउट गरेँ, दुनियाँदारी आएँ। मेरो एउटा चिज मलाई समस्या के पऱ्यो भन्दा अहिले मलाई जति टर्चर छ एज अ फ्यामिलीबाट पनि, बाटोमा हिँड्दाखेरि पनि मेरो एज अ भनौँ न मेरो वाइफको घरमादेखिबाट चाहिँ जाँदाखेरि पनि अरूले हेर्ने दृष्टिकोण मलाई समस्या परेको छ होइन। यो समस्यालाई कसरी समाधान गरेर न्याय दिनुहुन्छ भन्ने कुरा चाहिँ मेरो मिडियाकर्मी साथीलाई पनि यो क्वेसन उहाँलाई सोधेर छिटोभन्दा छिटो चाहिँ मलाई सहयोग गर्नुहोस् होइन, त्यही नै भन्न चाहन्छु म चाहिँ।
यो प्रेमलीलाको कुरा त छँदैछ होइन, हजुरको चाहिँ अब आउने दिनहरूमा कस्तो खालको मुभीहरू गर्ने हजुरको कन्सेप्ट, हजुरको सोचाइ चाहिँ के छ? अब कस्तो खालको मुभी गर्नु मन छ हजुरलाई?
म अब यही फागुनकै लास्टबाट चाहिँ अब एउटा मुभी गर्दैछु होइन, टाइटल चाहिँ नखोलिहालौँ होला अहिले होइन। अनि हामी दर्ताको प्रोसेसमै भइरहेको छौँ। अब वर्कसपदेखि लिएर हरेक कुरा सकेको छ। म यहाँ हाम्रो सुनिल पोखरेल सरकै स्टुडेन्टहरू हुनुहुन्छ, राज न्यौपाने, सुमित तामाङ, उहाँहरूलाई लिएर म गर्दैछु होइन। अनि फिल्म चाहिँ अब जे होस् एज अ लभ स्टोरी नै हो, ट्रायङ्गल लभ, मलाई लभ स्टोरी गर्न मजा लाग्छ है। अब म त्यस्तो एक्सनवाला त्यो भयङ्करै म सोच्दिनँ त्यस्तो चाहिँ, किनकि आफूले जे चिज आफूलाई गर्न मजा लाग्छ त्यो चिज नै गर्नुपर्छ। अनि जति पनि अहिले यसपछि मेरो दुईवटा मुभी छ, मैले यो अलिक फागुनपछि चाहिँ म फागुनको लास्टबाट फ्लोरमा जाँदैछु। हामी चाहिँ दलदलतिर सुटिङ गर्दैछौँ।
अनि जे होस् लभ स्टोरी पनि तर अलिकति भिन्नता छ त्यसमा चाहिँ, एज अ एउटा एबनर्मल एउटा चाहिँ त्यो टाइपको एउटा क्यारेक्टरलाई लिएर म गर्दैछु होइन। अनि मेहनतै छ, सबैले मेहनत पनि गरिरहनु भएको छ, राम्रै छ लभ स्टोरी नै टार्गेटमा छु अरूभन्दा पनि।
लास्टमा चाहिँ होइन, being a director, being Janak Pandey, हाम्रो अडियन्सहरू जुन सिनेकला हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जति पनि अहिले सिनेकला हेरेर बस्नु भएको छ, यो एउटा हिसाबले चाहिँ जति पनि उहाँलाई चिने पनि उहाँले अरूलाई पनि हेर्नुहुन्छ होला, सबै हेर्नुहुन्छ। जनक पाण्डे अब त्यसै पनि अहिले चाहिँ आज होइन, नामले गर्दा अलिकति लाइटमै छ होइन। अब जनक पाण्डे म नै हुँ, म भागेको छैन। एज अ अडियन्सलाई पनि त कहाँ हो र के हो र भन्ने सोध्छन्, म लाइभ आएको छु होइन। म तपाईँहरूलाई चाहिँ एउटा चिज के भन्छु भन्दाखेरि चाहिँ हरेक कुरा मलाई कतिपय त्यो चिज चाहिँ दीपशिखाजीले लेखेको जुन प्रेमलीलाको स्ट्याटसले चाहिँ त्यो स्ट्याटसमा चाहिँ त्यस्तो मान्छेलाई चाहिँ छोड्न हुन्न, त्यो मान्छेलाई त यो गर्नुपर्छ, त्यो मान्छेलाई ह्यान्ड गर्नुपर्छ भन्ने कुराहरू आएको थियो। त्यो उहाँको साथीबाट त्यस्तो आउँछ भने मेरो साथीले पनि त्यो केही कुराहरू लेखे होलान् होइन। तर एज अ अडियन्स मैले भन्दाखेरि एज अ मुभी जति पनि हेर्नुहुन्छ, जति पनि अरू साथीहरू हुनुहुन्छ, सिनेकलाले दिने एउटा प्रतिक्रिया जति पनि अहिलेसम्मको उहाँले एउटा न्युजमा चाहिँ आएर चाहिँ न्याय पाउने दिनुपर्ने हो कि अन्यायमा छ भने त्यसलाई जति न्याय दिलाएको छ त्यो हिसाबले हेर्दाखेरिबाट जति मैले बोलेको छु त्यो कुरालाई चाहिँ अब चाहिँ कि त दीपशिखाजीलाई नै क्वेसन गरौँ, जनक पाण्डेको यो भनाइ छ, तपाईँको के भनाइ छ भने सोधौँ, किनकि उहाँलाई सोधेपछि एउटा मलाई सबैले सोध्यो नि त, अनि मैले एन्सर दिएँ। अब मेरो सोधे पनि त कति हो त, मैले के हो त मेरो ऊ चाहिँ भनेर चाहिँ मैले सोध्ने कुरा चाहिँ तपाईँहरूले पनि सोधिदिनुहोस् होइन। तपाईँहरूले पनि एउटा चाहिँ अडियन्सले नै एउटा साथ दियो भने पनि मिडियाले दिने कुरा छँदैछ, मिडियाले गर्ने कुरा आफ्नो एउटा ठाउँ छ, अडियन्सको एउटा छुट्टै ठाउँ छ होइन। र म सम्पूर्ण साथीभाइहरूलाई जति पनि अहिले सिनेकला हेर्नु भएको छ र जति पनि हाम्रो इन्टायर टिम छ यो सिनेकला जति हेरेर बस्नुभएकोलाई धेरै धेरै शुभकामना छ, बधाई पनि छ। र जहाँसम्म चाहिँ फागुन 10 गते फिल्म रिलिज भयो भने मेरो नाम नआए पनि मलाई जतिसुकै ब्लेम लगाए पनि हलमा गएर एकचोटि प्रेमलीला चाहिँ हेरिदिनु होला है। यति नै चाहिँ मेरो चाहिँ शुभकामना र भनाइ छ। धन्यवाद।
Thank you so much, तपाईँको इम्पोर्टेन्ट टाइम हामीलाई दिनुभयो। बेस्ट विसेस हजुरको नयाँ प्रोजेक्टहरूको लागि।
धेरै धेरै thank you so much.